बालगायक सचिन परियारको यति बेला शव पशुपति आर्यघाटको इलेक्ट्रिक मेसिन अगाडि ल्याइएको छ
मामा हामी चाहिँ पशुपति हिँड्यौँ, तपाईँ पशुपति आउनु है। ल पशुपति।
र आज बिहान 10 बजी उहाँको निधन भएको थियो। लोकप्रिय कार्यक्रम इन्द्रेणी लगायत विभिन्न कार्यक्रमहरूमा उहाँले गीत गाउनुहुन्थ्यो र 13 वर्षको उमेरमा उहाँको निधन भएको र उहाँको परिवारले त्यति बेला आँखा दान गर्ने भनिएको हुनाले अब उहाँको चाहिँ आँखा दान हुनेछ र सचिन परियारले दोहोरी क्षेत्रमा पुर्याएको त्यो अतुलनीय भूमिकाहरूको सधैँ प्रशंसा हुने गर्छ। म केही कलाकारसँग, केही सञ्चारकर्मीहरूसँग पनि यस विषयमा सचिन परियारलाई कसरी सम्झिनुहुन्छ भनेर सोध्नेछौँ र लामो समयदेखि अस्वस्थ रहनुभएका सचिन परियारको चाहिँ हामीले पटक पटक सहयोग अभियान पनि चालेका थियौँ कैयौँ सञ्चारकर्मीहरूले, तर दुर्भाग्य उहाँलाई यो समयमा भने अगाडि बढाउन सकिएन। हामी यति बेला कुराकानीतर्फ जोडिन्छौँ।
मेरो मात्रै छोरो होइन, यत्रो सिङ्गो नेपालीको छोरो भइसकेको हो होइन। त्यो भएपछि अब मैले अब छोरालाई अब यहाँसम्म ल्याउँदै गर्दा छोराले चाहिँ यो गर्छु भनेपछि केही हुन्छ।
ल हुन्छ, त्यो गर्ने भइयो। ल
यस्तो भयो कि जस्तो कि अब जीवितै रहने भयो नि त, त्यही निर्णय गर, किनकि नाम पनि भयो नि त बाबुको जीवितै कहिले अनुहार हेर्न पाइने।
मैले पनि त्यही सोच गरेँ। अनि मलाई चाहिँ उसले हेर्ने संसार र अर्कोले हेर्ने एउटै दृष्टिकोण हुन्छ, त्यो भएर केही फरक पर्दैन। मैले हुन्छ भन्छु यसमा। मेरो छोराले हेर्ने संसार उसले नि हेर्ने, अरूले हेर्छ, उही खुसी हुन्छ भने ठिकै।
अरूले होइन, अरू हामीले पनि उसलाई बच्चाको हेर्न पाइयो नि त जीवितै होइन, आँखा त छ, संसार छ।
आँखा भनेको ठुलो चिज हो।
आउनुहोस् तपाईँ र म।
जानु दाइ तपाईँ।
हामी यतिखेर पशुपति आर्यघाटमा छौँ। आज साह्रै दुःखद खबर सुनियो। हुन त सुरुवातीदेखि नै सचिन बाबु शारीरिक रूपमा अस्वस्थ नै हुनुहुन्थ्यो, तर विश्वमा रहेका नेपालीलाई एउटा खालको बाल प्रतिभाले उहाँले एउटा खुसी दिनुभयो। सबैको हृदयमा मानसपटलमा सचिन परियार भन्ने एउटा छापै बस्यो। बाल पुस्तामा एउटा गीत गाउने, बोलेको शैली मन पराउनेदेखि सबै भयो। वर्षौँदेखि बिरामी हुनुहुन्थ्यो, आज उहाँको निधन भयो। अहिले आर्यघाटमा उहाँको बुवा तेजेन्द्र र आमाले आँखा दान दिने त्यस्तै सानो सानो बच्चालाई हाम्रो छोरा त बचेन, अब अरूले हेर्न पाउन् कसरी भनेर नेत्रदान गर्नुभएको थियो।
हो,
संजोगले उहाँको शरीरमै यति इन्फेक्सन रहेछ कि आँखा पनि नमिल्ने भयो भन्नुभयो भित्र डाक्टर साहबहरूले त्यो टिचिङ हस्पिटलको रिपोर्ट हेरेर।
नमिल्ने भयो भने हेर्दै गर्दा
तपाईँहरूले आजसम्म सचिनको लागि जति पनि सञ्चार माध्यमले, अहिलेको सामाजिक सञ्जालले नै अहिलेको नेपाली कला संस्कृतिलाई दूरदराजबाट आएका विभिन्न प्रतिभाहरूलाई विश्वव्यापी बनाउनु हुने तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद पनि छ। हामी आज सचिनको आत्माको चिर शान्तिको कामना गर्दछौँ। स्वर्गमा बास होस्, उहाँका आमा बुवा सब परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। हामी सम्पूर्ण सामाजिक सञ्जालका साथीहरू, सबै साथीहरू यहाँ हुनुहुन्छ, सबैजना राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्षज्यू लगायत हाम्रो सचिव, हाम्रो कोषाध्यक्ष भाइज्यू लगायत तपाईँहरू सबै सञ्चारका साथीहरूलाई यसरी सञ्चारले जसरी सचिनको उठानमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, आज उहाँको निधनमा पनि यो सामाजिक सञ्जालको उपस्थिति धेरै खुसी लागेको छ मलाई। किनभने मृत्यु शाश्वत सत्य हो कुरा हो, कसैले टारेर टर्दैन। सचिन भाइ बिरामी हुनुहुन्थ्यो पहिलादेखि नै, टिचिङमा धेरै पटक उहाँको उपचार हुँदै गरेको हो, उपचार नपाएको पनि होइन, धेरै समय एकचोटि सन्चो भएर पनि फेरि ऊ डिस्चार्ज भइसकेको, फेरि बिरामी भयो। अस्ति अनि बिरामी भएको खबर सुनेर फेरि तेजेन्द्र भाइ जानुभयो, मैले अलिकति केही सहयोग गरेर पनि पठाइदिएँ। फेरि आज त यस्तो खबर आयो कि आज हामीले सचिनलाई सदाको लागि भौतिक शरीरबाट विदाई गर्दैछौँ। त्यसकारण उहाँको आत्माको चिर शान्तिको कामना छ। म मेरो अध्यक्षज्यू चन्द्रमणि गौतम सरलाई केही भन्दिन आग्रह गर्छु।
त्यही त हो।
हाम्रो राष्ट्रको चाहिँ संस्कृति र सङ्गीतलाई यो हुन्छ नि, अब दोहोरी पनि त्यस्तै गाउनुहुन्थ्यो।
लोकगीत पनि त्यस्तै गाउनुहुन्थ्यो। जति पीडामा भए पनि लोकगीत गाउँदा चाहिँ हाँसेर खुलेर गाउनुहुन्थ्यो। यस्तो खालको प्रतिभालाई हामीले आज सदाको लागि गुमाउनु पर्दा अत्यन्तै धेरै दुखित छु। अब यो दैवको लीला पनि हो र जन्म चाहिँ मृत्यु बोकेर आफै आउँछ। अकालमै उहाँले ज्यान गुमाउनु भएको छ। म आज खास बोल्न पनि सकिराखेको छैन। म काठमाडौँ बाहिर थिएँ, मेला महोत्सव चलिराखेको थियो। बाबुको निधन भयो भन्ने न्युज आइसकेपछि म हतार हतार आइराखेको छु र हार्दिक समवेदना पनि छ परिवारजनमा र बाबुको वैकुण्ठ वास होस्, अर्को जुनी पनि लोकगीत गाउने कलाकार नै भएर जन्मनुहोस्, सरस्वती माताको काखमा तपाईँको वास होस्। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
भर्खरै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सामाजिक सञ्जालबाट उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ र कृष्ण कँडेल दाइले पनि थोरै भनिदिनु होला।
सचिन परियार बाबु, मोहन बस्नेत लगायतका सञ्चारकर्मी साथीहरूले इन्द्रेणी स्टुडियोमा लिएर आउनुभएको थियो। एकदम हँसिलो, टक्क गाउँमै कार्यक्रम हेरेर होला ठुलो बुवा भन्दै टक्क मलाई ढोक गर्न आएको मलाई पहिलो सम्झना छ स्टुडियोमा। त्यतिखेर धेरै बाल कलाकारहरू इन्द्रेणीको एउटा उभारमा आइराखेका थियो। अनि सचिनलाई मैले एउटा गीत गाउन लगाएँ, एकदम राजु परियारको गीत लोकगीत जस्ताको तस्तै गाउनुभयो कि हाँसेर। अनि त्यसपछि हामीले त्यो दिन त्यस्तै भयो। अनि पर्सिपल्ट आएर ल उहाँलाई यहीँ पढाउनु पर्यो भन्दा अरू तमाम यही नजिकै भएको हिमाली बोर्डिङ स्कुल अहिले पनि 4-5 जना विद्यार्थी त्यहीँ पढ्छन्, सचिनलाई त्यहीँ हामीले राखिदियौँ। यति हँसिलो मान्छे, यति फुर्तिलो, जस्ताको तस्तै लोकगीत गाउन सक्ने। अध्यक्षज्यूले भने चाहिँ जतिसुकै मानिस तनावमा छन् भने सचिन आएर नजिकै जिस्केर गाइदियो, केही बोलिदियो भनेपछि मान्छेलाई एकदम तत्काल खुसी प्रदान गर्ने, सबै मानिसको मन मनमा अटाउन सफल। अहिले भाइले भनिहाल्नुभयो, प्रधानमन्त्रीसम्म उहाँले हालिसक्नुभयो स्ट्याटस भनेपछि यो देशका महानायक राजेश हमालसँग पनि उहाँसँग गीतमा खेलाउन लगेर सँगै भनेपछि सायद उहाँले सबैका गीतहरू अहिले जति पनि गीत चल्ने व्यक्तिहरूले गीत लेख्नुभयो, उहाँले गाउनुभयो होइन। उहाँ सामाजिक सञ्जाल युट्युब च्यानलबाट अथवा टिभीबाट, हिमालय टिभीबाट आयो भने प्रशस्तै सामाजिक सञ्जालमा उहाँको पछ्याउने क्रम रह्यो, सबैले साथ दिनुभयो। धेरै पटक बिरामी हुनुभयो, धेरै पटक धेरैले शुभेच्छा गर्नुभयो, सहयोग पनि भयो, फेरि उहाँलाई कोस पनि भयो। फेरि जति गर्दा पनि उहाँको पहिल्यैदेखिको रोग हुँदा अध्यक्षज्यूले भने जस्तै शारीरिक रूपमा पनि उहाँ स्वस्थ देखिनुहुन्थेन, तर मानसिक रूपमा जहिले पनि स्वस्थ, हँसिलो, गीत गाइहाल्ने, जे पनि अलिकति भनिदियो भने, निर्देशन गरिदियो भने जस्ताको तस्तै प्रस्तुत हुन सक्ने अद्भुतै असाधारण क्षमता थियो। आज हामी धेरै दुखी छौँ। मैले अघि पनि भनिसकेका छु, उहाँको वैकुण्ठमा बास होस्। यदि भगवान्ले अर्को जन्म दिन्छन् भने उहाँ फेरि सरस्वती पुत्र भएर फेरि यही क्षेत्रमा उहाँको जन्म होस्। र सचिन परियारलाई कोही मानिसले अबको पुस्तामा बिर्सिएर पनि बिर्सन भने सक्दैन, किनभने नेपाली लोकसङ्गीतमा यस्तो खालको आवाज, यस्तो खालको हँसिलोपन ल्याइदिनु भयो कि त्यसपछि कैयौँ कैयौँ बाल कलाकारहरू सचिनको नाम लिएर त्यस्तै गरेर गाउने धेरै भएका छन्। त्यसकारण जति पनि आउनुभएको छ यहाँहरूलाई जति साथ दिनुभयो सबैलाई र सबै विश्वभरिका जनतालाई, सचिन भाइ अहिले पनि हामीलाई लाग्छ जुरुक्क उठेर सचिन बोलिहाल्नुहुन्छ जस्तो छ। कस्तो दुःखद छ उहाँलाई सम्झिँदाखेरि। साँच्चै आज हामी धेरै भावविरल छौँ, दुःखी छौँ। इन्द्रेणी टिम पुरा उहाँ त अझ इन्द्रेणीमै सुरुमा आएर किसा बजगाई बहिनीकै कोठामा बसेर हामीले हिमाली बोर्डिङ स्कुलमा भर्ना गरेका थियौँ, उहीँ बोर्डसमै हुनुहुन्थ्यो। आज हामी धेरै दुःखी छौँ। उहाँको बुवा आमा सबै परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, उहाँको वैकुण्ठमा बास होस्।
हस्, र अब हामी यो शवलाई यति बेला दाह संस्कारका लागि लानेछौँ। श्रद्धाञ्जली दिने समय अझै पनि रहेको हुनाले।
विशेष गरी सचिन आजभन्दा 3-4 वर्ष अगाडि यो क्षेत्रमा एउटा अद्भुत क्षमता लिएर आएका थिए। त्यसपछि त्यो बेलामा मलाई लाग्छ बाल गायिकाहरूको अवस्था बरु धेरै नै थियो, तर बाल गायकहरू हामीले थोरै मात्र पाउँथ्यौँ। त्यो बेलामा सचिनलाई पाउँदाखेरि एउटा समग्र लोकदोहोरीको क्षेत्रले चाहिँ एउटा राम्रो प्रतिभा सानै उमेरमा पाइसकेपछि अब चाहिँ लोकदोहोरी विकासको लागि पनि र एउटा बाल गायकले चाहिँ भूमिका खेल्न सक्छ भनेर सबैले एक किसिमको माया गरेर उनको त्यो बोल्ने कलादेखि लिएर गीत गाउने कलादेखि लिएर त्यो सबै कुराहरूमा चाहिँ सबैले एउटा स्याबासी पाउँदै सारा विश्वमा रहेका नेपालीहरूले अत्याधिक मन पराउनु भएको बाल गायकको रूपमा हामीले सचिन परियारलाई लिन्छौँ। र बिचमा त्यो एउटा बिरामीको समस्या भइसकेपछि कृष्ण दाईहरू, कमल सरगम भाइहरूदेखि सबै साथीहरू र विभिन्न सञ्चार माध्यमका तपाईँ हामीले नै एक किसिमको सपोर्ट गरिसकेपछि उहाँलाई चाहिँ राम्रो हुँदै आएको थियो। फेरि राम्रो हुँदै आउने, फेरि बिरामी हुने, यो कारणले गर्दाखेरि अलिकति अवस्था भइसकेपछि दर्शक श्रोताहरूले पनि एक किसिमको चिन्ता धेरै लिनुभएको थियो भन्ने कुरा सामाजिक सञ्जालहरूबाट पनि छत्ताछुल्ल भएको कुराहरू थाहा भयो। अब बिचमा फेरि बिरामी हुनुभयो। अब यसमा अब अहिले यस्तो परिस्थितिमा हामी छौँ, दुःखद घडीमा छौँ। हामी सञ्चारकर्मी नेपाल र समग्र सञ्चारकर्मीहरूको तर्फबाट बाल गायक सचिन परियारलाई भौतिक रूपमा नभए पनि उहाँलाई हामी सधैँभरि स्मरण गरिरहनेछौँ। र यतिखेर हामी सचिन परियारलाई श्रद्धाञ्जली अर्पण गर्न आर्यघाटमा आएका छौँ र परिवारप्रति हामी समवेदना व्यक्त गर्न चाहन्छौँ र सचिन भाइलाई हार्दिक श्रद्धाञ्जली यतिखेर व्यक्त गर्न चाहन्छौँ। र कृष्ण कणेल दाईले भनिसक्नु भएको छ, हाम्रो एउटा ठुलो एउटा इच्छा थियो आँखादान, सचिनको आँखाले अन्य कसैले संसार देख्न पाओस् भन्ने थियो, तर दाइले भने जस्तै अब त्यो एउटा ब्लडमा इन्फेक्सनको कारणले त्यो परिवारबाट सहमति हुँदाहुँदै पनि हामीले त्यो कार्यलाई चाहिँ अगाडि बढाउन सकेनौँ। त्यही हो, आमा बाबुले
उहाँको आमा बुवाले किनभने मेरो छोरा त भएन भएन ती आँखाले अरूलाई देख्नको लागि पाउन् भनेर सहजै सहज स्वीकार गर्नुभएको थियो।
देख्न पाउन् भन्ने थियो। हो
हेर्नुहोस् त, आज त्यति सानो उमेरमा महानायक राजेश हमालदेखि लिएर सबैसँग उहाँले अभिनय गर्नुभयो।
हो हो।
कुनै पनि चलेका सिरियल छैनन् कि सचिन।
दाइ हजुरले त मेरो छोरालाई कति गर्नुभएको थियो नि, बाबुले त बरु त्यति गरेको थिएन नि। हजुरले त मेरो छोरालाई कति गर्नुभएको थियो नि, किन दाइ? मेरो बाबुलाई त सबैले माया गर्थे नि, अब कसले गर्ला, अब त कसले गर्ला नि मेरो बाबु।
सुरुवातीदेखि नै सचिन बाबु शारीरिक रूपमा अस्वस्थ नै हुनुहुन्थ्यो, तर विश्वमा रहेका नेपालीलाई एउटा खालको बाल प्रतिभाले उहाँले एउटा खुसी दिनुभयो। सबैको हृदयमा मानसपटलमा सचिन परियार भन्ने एउटा छापै बस्यो। बाल पुस्तामा एउटा गीत गाउने उसले।
दाइलाई
दर्शकवृन्द, यति बेला तपाईँ देख्न सक्नुहुन्छ सचिनकी ममतामय आमा अहिले आफ्नो सन्तानलाई उहाँले रोइराख्नु भएको छ, आफ्नो भावना पोखिराख्नु भएको छ। हामीले त्यो देखाएका छौँ। अत्यन्तै दुःखदायी क्षणमा हामी छौँ यति बेला आर्यघाटमा र तपाईँको बिचमा उहाँको आमाको रुदन देख्न सक्नुहुनेछ, अत्यन्तै दुःखदायी। र सचिनको बहिनीलाई पनि तपाईँ देख्न सक्नुहुन्छ।
मैले छोरी दाइलाई हेरेर बसिथिएँ नि मेरी छोरी। अरे किन यस्तो रोग लाग्ने दाइलाई मेरो छोरी? मैले त तिमी छौ दाइसित भनिदिएँ नि मेरी छोरी। मैले त दाइसित भनिदिएँ नि मेरी छोरी। आज त दाइले संसार छोडेर गयो नि मेरी छोरी। आज त दाइले संसार छोडेर गयो, हामीलाई कहिल्यै नआउने गरेर फर्केर नि नआउने गरेर। मैले त तिमी नि छौ छोरी भनेर बसिथिएँ।